नेपाल अर्घाखाँची पाणिनि गाउँपालिका–८ देवलचौरकी ४० वर्षीय युवती भारत फर्किने क्रममा रहस्यमय ढंगले सम्पर्कविहीन भएकी छन्। दशैं मनाउन केही समयका लागि अर्घाखाँची घर आएकी सीता कुमाल असोज २० गते फरिदावाद फर्किन्छु भन्दै निस्किएकी थिइन्। तर असोज २२ गते बिहान सासूसँग चन्द्रौटा कपिलवस्तुमा भेटघाट गरेपछि उनी अचानक सम्पर्कविहीन भएकी हुन्। भारतको फरिदावाद सेक्टर १५ अजरोण्डामा श्रीमान, एक छोरा र दुई छोरीसहित बस्दै आएकी उनी कामका सिलसिलामा भारतमै बसिरहेकी थिइन्। तर घर फर्किने क्रममा बाटोमै के भयो भन्ने यति बेला परिवारका लागि रहस्य बनेको छ। उनीसँग कुनै सम्पर्क नहुँदा परिवार र आफन्तजन चिन्तामा डुबेका छन्। कहाँ गइन्, कसरी हराइन् थाहा छैन, उनका श्रीमानले पीडासहित भनेका छन्। खोजी कार्यमा सहयोग गरिदिनका लागि सम्पूर्ण नेपाली महानुभावहरूलाई विशेष आग्रह गर्नुभएको छ प्रवासी नेपाली सङ्घ भारत हिसार सदस्य मेघराज भट्टराईज्यूले। कतै समस्यामा परेकी त छैनन् भन्ने शंका गरिएको छ। सोही कारण परिवारले सबैमा खोजीमा सहयोग गर्न र कहीँ कतै देखेमा तपाईको मोबाइल स्क्रिनमा दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी जानकारी गराइदिन आग्रह गरेको छ। दर्शकवृन्द, भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरी भारतका कुना कुनामा रहने प्रवासी नेपाली समक्ष पुर्याइदिनुहोला।